त्रिशाला गुरुङ निकै नै मिठो आवाजकी धनी गायिकाको रूपमा परिचित छिन्। कभर सङहरूको साथमा प्रख्यात भएकी उनी पेशागत हिसाबमा डाक्टर हुन्। हाल उनी नेपाल मेडिकल कलेजमा काम गर्छिन्। उनले मेडिकल कलेजमा काम सुरु गरेको झन्डै 1.5 महिना भएको छ। केही समय अगाडि आफ्नो काममा जाने सिलसिलामा उनको एक्सिडेन्ट भएको बुझिएको छ। उनको 25 गते अस्पताल जाने सिलसिलामा बाटोमा एक्सिडेन्ट भएको जानकारी प्राप्त भएको छ। प्राप्त जानकारीका अनुसार चाबाइल स्थित घरबाट नै उनले पठाओ एपद्वारा राइडर बुक गरेकी थिइन्। सोही अनुरूप 8:45 बजेतिर उनी आफ्नो गन्तव्यतिर गइन्। उनी आफ्नो कार्यालयतिर बाइकमा गइन्। उक्त दिन सिमसिमे पानी परिरहेको थियो र बाटो चिप्लो थियो। यात्राकै क्रममा बाइक अगाडि अचानक कुकुर आएपछि यात्राको क्रममा अचानक बाइक अगाडि कुकुर आएपछि राइडरले दुवै ब्रेक बेसरी समाते, जसकारण बाइकमा सवार दुवैजना भुइँमा लड्न पुगे। इन्टरभ्यूको क्रममा त्रिशालाले बताएकी छिन्, उक्त घटनाका दौरान एकछिन उनको दिमाग शून्य भएको थियो। उनका सबै सामान भुइँमा छरपष्ट भएका थिए, तर उनको हातबाट मोबाइल भने छुटिएको थिएन। बाइकबाट लडे पश्चात उनले आफ्नो निधार छामिन्। लडेका कारणले गर्दा उनको औंलाहरू दरफराएका थिए। बाइकबाट लड्दाखेरि निधार ठोकिएका कारण उनको टुटुल्को पनि उठेको थियो। अलिअलि रगत पनि बग्न थाल्यो। त्यसपछि उनी रुन थालिन्, अस्पताल जान्छु भन्दै। राइडर पनि डराएका थिए। उनले आफै काम गर्ने अस्पतालकै स्टाफलाई आफ्नो दुर्घटनाको बारेमा जानकारी गराइन् र उक्त राइडरलाई नै लिएर उनी अस्पताल पुगिन्। अस्पताल पुगेपछि उपचार पश्चात राइडर आफ्नो काम देखाएर फुत्किन खोजे, तर त्रिशालाले पुलिस रिपोर्टका लागि उनी बस्नै पर्छ भनी रोकेकी थिइन्। दुर्घटना पश्चात उनले फेसबुकमा आफ्नो फलोवरलाई हेलमेटको आवश्यकता बारे जानकारी गराइन् एक स्टोरी मार्फत। उक्त स्टोरी राखे पश्चात उनलाई पठाओबाट फोन आयो र राइडरको हेलचक्राइले त्यस्तो भएकोमा माफी मागे। एक महिनाका लागि पठाओ प्रोमो कोड सहुलियत दिने पनि बताएका थिए, तर उनलाई त्यसको कुनै लोभ लागेन, न नै उनले क्षतिपूर्ति नै मागिन्। उनको स्टोरीबाट स्पष्ट हुन्छ कि उनले जीवनमा ठूलै पाठ सिकिन्। त्यसैले उनले स्पष्ट बताएकी छिन्, बाइकमा हिँड्दा हेलमेट निकै आवश्यक छ। पठाओको बीमा नभएका कारण आफै चनाखो भई हेलमेट आफै प्रयोग गर्न पर्ने आवश्यकता उनलाई लागेको छ र उनले आफै हेलमेट किन्ने सोच राखेकी छिन्।
त्रिशाला गुरुङ निकै नै मिठो आवाजकी धनी गायिकाको रूपमा परिचित छिन्। कभर सङहरूको साथमा प्रख्यात भएकी उनी पेशागत हिसाबमा डाक्टर हुन्। हाल उनी नेपाल मेडिकल कलेजमा काम गर्छिन्। उनले मेडिकल कलेजमा काम सुरु गरेको झन्डै 1.5 महिना भएको छ। केही समय अगाडि आफ्नो काममा जाने सिलसिलामा उनको एक्सिडेन्ट भएको बुझिएको छ। उनको 25 गते अस्पताल जाने सिलसिलामा बाटोमा एक्सिडेन्ट भएको जानकारी प्राप्त भएको छ। प्राप्त जानकारीका अनुसार छाबाइल स्थित घरबाट नै उनले पठाओ एपद्वारा राइडर बुक गरेकी थिइन्। सोही अनुरूप 8:45 बजेतिर उनी आफ्नो गन्तव्यतिर गइन्। उनी आफ्नो कार्यालयतिर बाइकमा गइन्। उक्त दिन सिमसिमे पानी परिरहेको थियो र बाटो चिप्लो थियो। यात्राकै क्रममा बाइक अगाडि अचानक कुकुर आएपछि यात्राको क्रममा अचानक बाइक अगाडि कुकुर आएपछि राइडरले दुवै ब्रेक बेसरी समाते, जसकारण बाइकमा सवार दुवैजना भुइँमा लड्न पुगे। इन्टरभ्यूको क्रममा त्रिशालाले बताएकी छिन्, उक्त घटनाका दौरान एकछिन उनको दिमाग शून्य भएको थियो। उनका सबै सामान भुइँमा छरपष्ट भएका थिए, तर उनको हातबाट मोबाइल भने छुटिएको थिएन। बाइकबाट लडे पश्चात उनले आफ्नो निधार छामिन्। लडेका कारणले गर्दा उनको औंलाहरू दरफराएका थिए। बाइकबाट लड्दाखेरि निधार ठोकिएका कारण उनको टुटुल्को पनि उठेको थियो। अलिअलि रगत पनि बग्न थाल्यो। त्यसपछि उनी रुन थालिन्, अस्पताल जान्छु भन्दै। राइडर पनि डराएका थिए। उनले आफै काम गर्ने अस्पतालकै स्टाफलाई आफ्नो दुर्घटनाको बारेमा जानकारी गराइन् र उक्त राइडरलाई नै लिएर उनी अस्पताल पुगिन्। अस्पताल पुगेपछि उपचार पश्चात राइडर आफ्नो काम देखाएर फुत्किन खोजे, तर त्रिशालाले पुलिस रिपोर्टका लागि उनी बस्नै पर्छ भनी रोकेकी थिइन्। दुर्घटना पश्चात उनले फेसबुकमा आफ्नो फलोवरलाई हेलमेटको आवश्यकता बारे जानकारी गराइन् एक स्टोरी मार्फत। उक्त स्टोरी राखे पश्चात उनलाई पठाओबाट फोन आयो र राइडरको हेलचक्राइले त्यस्तो भएकोमा माफी मागे। एक महिनाका लागि पठाओ प्रोमो कोड सहुलियत दिने पनि बताएका थिए, तर उनलाई त्यसको कुनै लोभ लागेन, न नै उनले क्षतिपूर्ति नै मागिन्। उनको स्टोरीबाट स्पष्ट हुन्छ कि उनले जीवनमा ठूलै पाठ सिकिन्। त्यसैले उनले स्पष्ट बताएकी छिन्, बाइकमा हिँड्दा हेलमेट निकै आवश्यक छ। पठाओको बीमा नभएका कारण आफै चनाखो भई हेलमेट आफै प्रयोग गर्न पर्ने आवश्यकता उनलाई लागेको छ र उनले आफै हेलमेट किन्ने सोच राखेकी छिन्।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।